नमस्ते, म मुकुन्द प्रसाद पौडेल। स्वागत छ मेरो युट्युब च्यानलमा यहाँहरूलाई। सदाझैँ म आज महाशिवरात्रिको विषयमा, महाशिवरात्रिको महत्त्वको बारेमा मैले जानेको कुरा, यहाँहरूले सबैले जाने बुझेको कुरा, धर्मशास्त्र पुस्तक ग्रन्थहरूले बताए बमोजिमको कुराहरू म यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनुहोला, सुनिदिनुहोला। अब लागौँ महाशिवरात्रिको विषयतर्फ। फागुन कृष्ण पक्षको चतुर्दशी तिथिमा पर्ने यो दिन महाशिवरात्रिको नामले प्रसिद्ध छ। परापूर्वकालदेखि चलेको यो पर्व लिङ्ग पुराणमा विस्तृत रूपमा वर्णन गरिएको छ। प्राचीन समयमा सीमान्त देशमा मांस आहारमा हिरिक्क हुने एउटा ब्याधा बस्दथ्यो। उसले जङ्गलमा बँदेल, मृग, तित्रा आदि मारेर खान्थ्यो। ऊ पापी र दुष्ट ब्याधा थियो। एक दिन उसले कतै शिकार गर्न सकेन। त्यो दिन चतुर्दशीको कृष्ण पक्ष थियो। राति भएपछि एउटा तलाउको नजिकै पुग्यो र सोच्यो, पक्कै पनि राति पानी खान जनावर आउँछन्, त्यसै बेला मार्छु भनी झाडीमा लुकेर बस्यो। नजिकै बेलको रुख र त्यसको तल शिवलिङ्ग थियो। उसले तलाउमा राम्रो हेर्नका लागि बेलको हाँगाबाट पात टिपेर भुइँतिर फ्याँक्यो। यसरी फाल्दा पात शिवलिङ्गमा पर्यो। मृगलाई कुर्दा कुर्दै भोकाएको ब्याधालाई निन्द्रा पनि लागेन। दोस्रो प्रहरमा पानी पिउन छाती बढेकी ठुला ठुला आँखाले पल्याक पुलुक हेर्दै हरिणी आई र उसलाई हेर्न ब्याधाले फेरि बेलका पातहरू टिपेर तलतिर फाल्यो। पात शिवलिङ्गमाथि पर्यो। जब ब्याधा मार्न तम्स्यो तब हरिणीले भनी, हे प्रभु, किन मलाई मार्न थाल्नुभयो? ब्याधाले भन्यो, हे सुन्दरी, मेरो घरमा धन छैन, बालबच्चाहरू भोकाएका छन्, त्यसैले मार्छु। यसरी मनुष्यको बोली बोल्ने हरिणीलाई देखेर ब्याधा छक्क पर्यो। अहिलेसम्म कैयन जीवहरूलाई मारे, यसरी बोल्ने जनावर त भेटेको थिइनँ, यो के आश्चर्य भयो। धेरै बेरको कुराकानीपछि हरिणीले आफ्नो वृत्तान्त सुनाई। पहिले म स्वर्गमा इन्द्रकी अत्यन्त राम्री अप्सरा थिएँ। त्यसबेला जवानीका मदले सबै अङ्ग पुष्टिएको हिरण्याक्ष दानवलाई पति बनाई धेरै समयसम्म अघाउन्जेल भोग गरेँ। भगवान शङ्कर मेरो नाच निकै हेर्नुहुन्थ्यो। दिनौँ म ठिक समयमा उहाँ कहाँ नाच देखाउन जानु पर्थ्यो। एक दिन हिरण्याक्षसँग लडीबुडी खेल्दा जिस्किँदा जिस्किँदै समय निकै बितेछ। ठिक समयमा महादेव कहाँ पुग्न सकिन। त्यसै कारण श्री महादेवले क्रोध भई मलाई श्राप दिनुभयो र आज यो अवस्थामा छु भनी बताई। आज म दुई जिउकी छु। धर्मशास्त्रले पनि बालक, गर्भवती, वृद्धलाई मार्न हुँदैन भनेको छ। बरु म बच्चा जन्माएर साथीहरूलाई जिम्मा लगाएर आउँछु। यदि आइन भने जसले एउटा दियोको बत्तीमा अर्को दियो बत्ती सल्काउँदछ, एउटा खुट्टाले अर्को खुट्टा धुन्छ, देव, ब्राह्मण र गुरुको हत्या गर्छ, अर्काको निन्दा गरी कुरा काट्नमा आनन्द मान्दछ, बाबुआमा र माता कुटुम्बको वध गर्दछ, मूर्ख पाखण्डी व्यवहार गर्दछ, मिठो खानेकुरा श्रीमान श्रीमती र बालकलाई नदिई खान्छ, कन्जुस, सदाचार नमान्ने, अर्काकी श्रीमतीको पछि पर्ने इत्यादि काम गर्नेलाई जुन जुन पाप लाउँदछ त्यो पाप मलाई लागोस् भनेर बाचा गरेर हिँडी। त्यसपछि अर्की मृगी आई। उसले पनि यस्तै यस्तै बाचा गरेर गई। फेरि अर्को मृग आयो, उसले पनि यस्तै यस्तै बाचा गरेर गयो। त्यति बेलासम्म उसले निकै बेलपत्रका हाँगाहरू, पातहरू तलतिर फाल्दा शिवलिङ्गमा परेको र वार्तालाप गर्दा गर्दै जाग्राम भएको हुनाले महादेवले उसलाई सम्पूर्ण पाप, श्राप, हत्या, अपराधबाट मुक्ति दिनुभयो र तुरन्त पवित्र ठाउँ शिवलोकमा पठाइदिनुभयो। नक्षत्र पदले संसारभर प्रख्यात होऊ भनी आशीर्वाद दिनुभयो। त्यसैले यस महान शिवरात्रिको दिनमा दिनभर उपासना गरी रातिमा शिव पूजा, शिवधुनी, शिव भजन, शिव महात्म्य श्रवण पाठ, शिवरात्रि व्रत कथा श्रवण पाठ, शिव स्तुति गर्नाले 1000 अश्वमेघ र 100 वाजपेय यज्ञ गरे समान फल मिल्दछ। सम्पूर्ण पापहरूबाट मुक्त हुने व्रत यही नै हो भनी शिवजीले पार्वतीलाई, व्यासले सुतजीलाई र सुतजीले शौनकादिजीलाई सुनाउनु भएको कथा हो। सबैले एकै स्वरमा भन्नुहोला, कैलाशवासी श्री महादेवको जय। अब यहाँहरूले जाने बुझेकै कुरामा जोड्न चाहन्छु। शिव पाञ्चायन विशेष पूजा गरेर पनि यहाँहरूले महाशिवरात्रिको पूजन गर्न सक्नुहुनेछ। शिव पाञ्चायन पूजा गर्दा सर्वप्रथम यहाँहरूले पहिलो नित्य पूजा गर्नु नै हुनेछ। स्नान पश्चात गरिने नित्य पूजाहरू यहाँहरूले गरेर पहिलो विधिअनुसार पूजा गरिसकेपछि शिव पञ्चाङ्ग पूजाहरू आरम्भ गर्न सक्नुहुनेछ। शिव पार्वती नन्दी तक्षक नाग अर्थात् घाँटीको नाग तथा सम्पूर्ण शिवशक्ति परिवारको आफूसँग भएका पूजा सामग्रीले पूजा अर्चना प्रार्थना स्मरण विभिन्न मन्त्रहरू उच्चारण गर्दै गर्न सक्नुहुनेछ। त्यसै गरी विष्णु लक्ष्मी परिवार सबैलाई क्रमशः सूर्य पिङ्गला परिवार, देवी भैरव परिवार र अन्त्यमा गणेश रिद्धि सिद्धि परिवार यथाक्रमले पूजा गर्नुपर्दछ। यसरी नै गर्न सक्नुहुनेछ र पूजा गर्नु अगाडि सबै सामान आफ्नो अगाडि राख्नुहुनेछ र नजानेका नबुझेका सामग्रीहरू के के हुन् यहाँहरूले चिन्नुहुनेछ। जस्तै धर्मशास्त्रमा प्रयोग हुने शब्दहरू पाद्य भन्नाले गङ्गाजल र तीर्थजललाई सम्झनु पर्दछ। आचमनीय जल भन्नाले कपुर मिसाएको जललाई सम्झनु पर्दछ। कपुर मिसाएको जललाई आचमनीय जल भन्ने गरिन्छ। र अर्घ्य भन्नाले दही, घिउ, सर्स्यौँ, दुबो, सिङ्गो फल, सिङ्गो फलमध्ये केरा वा सुपारी र जौ, जल र तिललाई हामी अर्घ्य भन्न सक्दछौँ। र दुग्ध भन्नाले दुध, घृत भन्नाले घिउ, मधु भन्नाले मह, शर्करा भन्नाले सक्खर वा चिनीलाई जनाउँदछ। पञ्चामृत भन्नाले दुध, दही, घिउ, मह, सक्खर वा चिनी भनेर बुझ्नुपर्दछ। यज्ञोपवीत भन्नाले जनै, दुर्वा भनेको दुबो, ताम्बुल भनेको पान आदिलाई बुझ्नुपर्दछ। यसरी यहाँहरूले आफ्नो नियमित कर्मअनुसार नित्य पूजा गर्ने पहिलो विधिअनुसार पूजा गरिसकेपछि शिवको विशेष पूजा आरम्भ गर्न सक्नुहुनेछ। फुल वा कुशको टुक्रा चढाउँदै यहाँहरूले भन्न सक्नुहुनेछ। भन्दाखेरि मन्त्रहरू आवाहनमको मन्त्र यहाँहरूले उच्चारण गर्न सक्नुहुनेछ। आवाहन गर्दाखेरि शिव भगवानलाई आवाहन गर्दा आगच्छ भगवान देव स्थाने चात्र स्थिरो भव यावत पूजां करिष्यहं तावत त्वं सन्निधौ भव ओम श्री भगवते साम्ब सदा शिवाय नमः आवाहनार्थे पुष्पं समर्पयामि भनेर यहाँहरूले भगवान शिवलाई आवाहन गर्न सक्नुहुनेछ। फुल वा बेलपत्रको आसन दिँदै फेरि यहाँहरूले फुल वा बेलपत्र अर्पण गर्न सक्नुहुनेछ। ओम श्री भगवते साम्ब सदा शिवाय नमः आसनार्थे पुष्पं समर्पयामि भनेर आसनमा फुल वा बेलपत्र यहाँहरूले दिन सक्नुहुनेछ। र त्यसै गरी पाद्य भन्नाले यहाँले गङ्गाजल वा तीर्थजल चढाउँदै पाद्य पूजा गर्न सक्नुहुनेछ। र पाद्य पूजा गर्दाखेरि, पाद्य मार्फत पूजा गर्दाखेरि ओम श्री भगवते साम्ब सदा शिवाय नमः पादयो पाद्यम समर्पयामि भनेर पूजा गर्न सक्नुहुनेछ। पाद्य भन्नाले गङ्गाजल र तीर्थ जललाई बुझाउँदछ। र त्यसै गरी यहाँहरूले अर्घ्य अर्पण गर्न सक्नुहुनेछ। ओम श्री भगवते साम्ब सदा शिवाय नमः हस्तयो अर्घ्यम समर्पयामि भनेर अर्घलाई अर्पण गर्न सक्नुहुनेछ। त्यसै गरी धर्मानुरागी महानुभावहरू, भगवानका भक्तहरूले ओम श्री भगवते साम्ब सदा शिवाय नमः आचमनीयम जलम समर्पयामि भनेर आचमन गर्न सक्नुहुनेछ। त्यसै गरी स्नान गराउन सक्नुहुनेछ भगवानलाई, शिवलाई। ओम श्री भगवते साम्ब सदा शिवाय नमः गङ्गा जलम समर्पयामि भनेर स्नान गराउन सक्नुहुनेछ। त्यसै गरी यहाँहरूले स्नानाङ्ग आचमन स्नानान्ते आचमनीय जलम समर्पयामि भनेर अङ्गहरूलाई यहाँहरूले भगवानका अङ्गहरूलाई स्नान गराउन सक्नुहुनेछ। दुग्ध स्नान गराउन सक्नुहुनेछ। त्यसै गरी दुग्ध स्नान गराउँदाखेरि ओम श्री भगवते साम्ब सदा शिवाय नमः दुग्ध स्नानम समर्पयामि भनेर दुग्धद्वारा स्नान गराउन सक्नुहुनेछ। र पुनः स्नान गराइसकेपछि शुद्ध जलद्वारा स्नान गराउन भने बिर्सनु हुने छैन। त्यसै गरी दधि स्नान भनेर ओम श्री भगवते साम्ब सदा शिवाय नमः दधि स्नानम समर्पयामि भनेर यहाँहरूले दधि स्नान गराउन सक्नुहुनेछ। त्यसै गरी भगवानलाई घृत स्नान नवनीत समुत्पन्नम सर्वसन्तोषकारकम घृतं तुभ्यं प्रदास्यामि स्नानार्थ प्रतिक्रियाताम भनेर ओम श्री भगवते साम्ब सदा शिवाय नमः घृत स्नानं समर्पयामि भनेर यहाँले शिवलाई अर्पण गर्न सक्नुहुनेछ। त्यसै गरी मधु स्नानले अर्पण गर्न सक्नुहुनेछ। मधु स्नानले अर्पण गर्दाखेरि यहाँहरूले ओम श्री भगवते साम्ब सदा शिवाय नमः मधु स्नानं समर्पयामि भन्न सक्नुहुनेछ मन्त्र। त्यसै गरी यहाँहरूले अब पञ्चामृत के शर्करा स्नान गराउन सक्नुहुनेछ। शर्करा स्नान गराउँदाखेरि ओम श्री भगवते साम्ब सदा शिवाय नमः शर्करा स्नानं समर्पयामि भनेर शर्कराको स्नान गराउन सक्नुहुनेछ। त्यसै गरी यहाँहरूले पञ्चामृतको स्नान गराउन सक्नुहुनेछ। ओम श्री भगवते साम्ब सदा शिवाय नमः पञ्चामृत स्नानं समर्पयामि। पञ्चामृत यहाँहरूले बनाउँदाखेरि मैले अगाडि भनिसकेको छु, दुध, दही, घिउ, मह, त्यसपछि सक्खर वा चिनी राखेर यहाँहरूले पञ्चामृतको विधि अनुसार निर्माण गर्न सक्नुहुनेछ। त्यसै गरी गन्धोदक स्नान गर्न सक्नुहुनेछ। ओम श्री भगवते साम्ब सदा शिवाय नमः गन्धोदक स्नानं समर्पयामि भनेर यहाँले अर्पण गर्न सक्नुहुनेछ। त्यसै गरी शुद्धोदक स्नान गर्न सक्नुहुनेछ। ओम श्री भगवते साम्ब सदा शिवाय नमः शुद्धोदक स्नानं समर्पयामि भनेर पूजा गर्न सक्नुहुनेछ। त्यसै गरी स्नानपछि आचमन गर्न सक्नुहुनेछ। शुद्धोदक स्नानान्ते आचमनीयम जलम समर्पयामि भनेर यहाँले उक्त स्थानबाट झिकेर शुद्ध कपडाले पुछेर पहिलेको नित्य स्थानमा राख्ने अत जल चढाउँदा अलग भाँडोमा राख्ने। त्यसै गरी यहाँले वस्त्रहरू लगाइदिन सक्नुहुनेछ। ओम श्री भगवते साम्ब सदा शिवाय नमः भनेर वस्त्रम समर्पयामि भनेर लगाइदिन सक्नुहुनेछ। त्यसै गरी पुनः आचमन गर्नुपर्नेछ। ओम साम्ब सदा शिवाय नमः वस्त्रान्ते आचमनीयम जलम समर्पयामि भन्ने मन्त्र भनेर आचमन गर्न सक्नुहुनेछ। त्यसै गरी उपवस्त्रहरू लगाउन सक्नुहुनेछ। ओम अरू केही वस्त्रहरू भए ओम श्री भगवते साम्ब सदा शिवाय नमः उपवस्त्रम समर्पयामि भनेर यहाँले उपवस्त्रहरू लगाउन सक्नुहुनेछ। त्यसपछि पुनः आचमन गर्नुपर्ने हुन्छ। उपवस्त्रान्ते आचमनीयम जलम समर्पयामि भनेर गर्न सक्नुहुनेछ। यज्ञोपवीत अर्पण गर्न सक्नुहुनेछ। ओम श्री भगवते साम्ब सदा शिवाय नमः यज्ञोपवीतम समर्पयामि भनेर यज्ञोपवीत अर्पण गर्न सक्नुहुनेछ। अर्थात् यज्ञोपवीत भनेको जनै यहाँहरूलाई थाहा भएकै कुरा हो। त्यसै गरी आचमनीय फेरि गर्नुपर्दछ। आचमनीय गर्दा भन्ने मन्त्र यज्ञोपवीतान्ते आचमनीयम जलम समर्पयामि भन्न सक्नुहुनेछ। त्यसै गरी चन्दन अर्पण गर्न सक्नुहुनेछ। ओम श्री भगवते साम्ब सदा शिवाय नमः चन्दनानुलेपनम समर्पयामि भनेर चन्दन लेपन गरिदिन सक्नुहुनेछ। त्यसै गरी यहाँहरूले क्रमिक रूपमा अक्षता अर्पण गर्न सक्नुहुनेछ। ओम श्री भगवते साम्ब सदा शिवाय नमः अक्षतानम समर्पयामि भनेर यहाँहरूले अक्षतालाई अर्पण गर्न सक्नुहुनेछ। त्यसै गरी यहाँले पुष्पका मालाहरू बनाउनु भएको छ भने ओम श्री भगवते साम्ब सदा शिवाय नमः पुष्पमालाम समर्पयामि भनेर पुष्पका मालाहरू अर्पण गर्न सक्नुहुनेछ। यहाँहरूले बिर्सन नहुने बिल्लपत्र बेलपत्रहरू अर्पण गर्न सक्नुहुनेछ। ओम श्री भगवते साम्ब सदा शिवाय नमः बिल्लपत्रम समर्पयामि भनेर बेलका पत्रहरू चढाउन सक्नुहुनेछ। दुर्वा भनेको दुबो चढाउन सक्नुहुनेछ। ओम श्री भगवते साम्ब सदा शिवाय नमः दुर्वाङ्कुरान समर्पयामि भनेर दुबो अर्पण गर्न सक्नुहुनेछ। त्यसै गरी स्वामी अर्पण गर्न सक्नुहुनेछ। ओम श्री भगवते साम्ब सदा शिवाय नमः स्वामी पत्राणि समर्पयामि भनेर स्वामी अर्पण गर्न सक्नुहुनेछ। त्यसै गरी आभूषणहरू रत्नभूषणादिहरू अर्पण गर्न सक्नुहुनेछ, जसको लागि ओम श्री भगवते साम्ब सदा शिवाय नमः रत्नाभूषणम समर्पयामि भनेर आभूषणहरू अर्पण गर्न सक्नुहुनेछ। त्यसै गरी यहाँले परिमल द्रव्य अर्पण गर्न सक्नुहुनेछ, जसको लागि भन्ने मन्त्र यहाँहरूले भन्न सक्नुहुनेछ, जुन यस प्रकार छ। परिमल द्रव्य अर्पण गर्दाखेरि ओम श्री भगवते साम्ब सदा शिवाय नमः परिमल द्रव्याणि समर्पयामि भनेर यसरी भगवान शिवको पूजा गर्न सक्नुहुनेछ, अर्पण गर्न सक्नुहुनेछ। महादेवका नामहरू उच्चारण गर्दै पूजा सामग्रीद्वारा आवरणहरू पूजा गर्न सक्नुहुनेछ। यहाँहरूले थप अझै पूजा गर्न मन लाग्यो भने महादेवका नामहरू उच्चारण गर्न सक्नुहुनेछ। पूजा सामग्रीद्वारा महादेवका आवरणहरूमा पूजा गर्न सक्नुहुनेछ र आवरण गर्दाखेरि भन्ने महादेवका नामहरू यस प्रकार रहेका छन्, मन्त्रहरू यस प्रकार रहेका छन्। ओम अघोराय नमः, ओम श्री पशुपतये नमः, ओम पार्वती नमः, ओम विरूपाय नमः, ओम विश्वरूपाय नमः, ओम भैरवाय नमः, ओम त्रयम्बकाय नमः, ओम शूलपाणये नमः, ओम कपर्दिने नमः, ओम ईशानाय नमः, ओम महेशाय नमः, ओम भगवतै नमः, ओम उमादेव्यै नमः, ओम शङ्करप्रियायै नमः, ओम विश्वेश्वरै नमः, ओम गौर्यै नमः, ओम कालिन्ध्यै नमः, ओम कोटिदेव्यै नमः, ओम विश्वधारिण्यै नमः, ओम विश्वमात्रे नमः, ओम शिवाय नमः भनेर यहाँहरूले आवरणहरू पूजा गर्न सक्नुहुनेछ। त्यसै गरी महादेवका अङ्गहरू उच्चारण गर्दै पूजा सामग्रीद्वारा अङ्गहरू पूजा गर्न सक्नुहुनेछ। महादेवका अङ्गहरू पूजा गर्दा भन्ने मन्त्रहरू यस प्रकार रहेका छन्। ओम ईशानाय नमः पादौ पूजयामि, ओम शङ्कराय नमः जङ्घे पूजयामि, ओम शिवाय नमः जानुनी पूजयामि, ओम शूलपाणये नमः गुल्फौ पूजयामि, ओम शम्भवे नमः कटी पूजयामि, ओम स्वयंभुवे भुवे नमः, ओम स्वयंभुवे नमः गुह्यं पूजयामि, गुह्यं पूजयामि, ओम महादेवाय नमः नाभिं पूजयामि, ओम विश्वकर्त्रे नमः उदरं पूजयामि, ओम सर्वत्र मुखाय नमः पार्श्वे पूजयामि, ओम स्थाणवे नमः स्तनौ पूजयामि, ओम नीलकण्ठाय नमः कण्ठं पूजयामि, ओम शिवात्मने नमः मुखं पूजयामि, ओम त्रिनेत्राय नमः नेत्रं पूजयामि, ओम नागभूषणाय नमः शिरं पूजयामि, ओम देवादिदेवाय नमः सर्वाङ्ग पूजयामि भनेर महादेवका अङ्गहरू उच्चारण गर्दै पूजा सामग्रीद्वारा महादेवका अङ्गहरू पूजा गर्न सक्नुहुनेछ। त्यसपछि यहाँहरूलाई महादेवका गणहरू उच्चारण गर्दै पूजा सामग्रीद्वारा गणको पूजा गर्न सक्नुहुनेछ, पूजा गर्नुहुनेछ। जसको लागि ओम गणपतये नमः, ओम कार्तिकाय नमः, ओम पुष्पदन्ताय नमः, ओम कपर्दिने नमः, ओम भैरवाय नमः, ओम शूलपाणाय नमः, ओम नन्दिने नमः, ओम ईश्वराय नमः, ओम दण्डपाणये नमः, ओम महाकालाय नमः भनेर महादेवका गणहरूको पूजा गर्न सक्नुहुनेछ। त्यसै गरी महादेवका अष्टमूर्ति उच्चारण गर्दै पूजा सामग्रीद्वारा अष्टमूर्ति पूजा पनि यहाँहरूले गर्न सक्नुहुनेछ। अष्टमूर्ति ओम सर्वाय क्षितिमूर्तये नमः, ओम भवाय जलमूर्तये नमः, ओम रुद्राय अग्निमूर्तये नमः, ओम उग्राय वायुमूर्तये नमः, ओम भीमाय आकाशमूर्तये नमः, ओम पशुपतये यजमानमूर्तये नमः, ओम महादेवाय सोममूर्तये नमः, ओम ईशानाय सूर्यमूर्तये नमः भनेर महादेवका अष्टमूर्ति उच्चारण गर्दै पूजा सामग्रीद्वारा अष्टमूर्तिहरू यहाँहरूले पूजा गर्न सक्नुहुनेछ। शिव भगवान अति प्रसन्न हुने 108 नामहरू पनि रहेका छन्। धार्मिक शास्त्रले बताए अनुसार 108 नामहरू पनि रहेका छन्। शिव भगवानको पूजा गर्दाखेरि शिव भगवान महादेव अति प्रसन्न हुनुहुनेछ र शिव स्तोत्र पाठ सम्भव भएमा प्रत्येक सोमबार, नभएमा महिनामा वा वर्षमा एकपटक मात्र उच्चारण गर्दा पनि धेरै लाभ हुनेछ भन्ने धार्मिक शास्त्रहरूले बताएका छन्। अब लागौँ श्री शिव अष्टोत्तर शतनामावली। 108 महादेवका नामहरू यहाँहरूले उच्चारण गर्दा शिवरात्रि महाशिवरात्रिमा यहाँहरूले अपेक्षा गर्नुभएको फल प्राप्त हुनेछ भन्ने धर्मको विश्वास रहेको छ र 108 नाम अब वाचन गर्नतर्फ म अगाडि बढिरहेको छु। यहाँहरूले 108 नाम उच्चारण गर्न सक्नुहुनेछ। ओम नमः शिवाय, ओम महेश्वराय नमः, ओम शम्भवे नमः, ओम पिनाकिने नमः, ओम शशिशेखराय नमः, ओम वामदेवाय नमः, ओम विरूपाक्षाय नमः, ओम कपर्दिने नमः, ओम नीललोहिताय नमः, ओम शङ्कराय नमः, ओम शूलपाणिने नमः, ओम खडवाङ्गिने नमः, ओम विष्णुवत्सलाय नमः, ओम विष्णुवल्लभाय नमः, ओम शिपिविष्टाय नमः, ओम अम्बिकानाथाय नमः, ओम श्रीकण्ठाय नमः, ओम श्री भक्तवत्सलाय नमः, ओम भवाय नमः, ओम सर्वाय नमः, ओम त्रिलोकेशाय नमः, ओम शितिकण्ठाय नमः। ओम शिवाप्रियाय नमः। ओम उग्राय नमः। ओम कपालिने नमः। ओम कामरये नमः। ओम अन्धकासुरसूदनाय नमः। ओम गङ्गाधराय नमः। ओम ललाटाक्षाय नमः। ओम कालकालाय नमः। ओम कृपानिधये नमः। ओम भीमाय नमः। ओम परशुहस्ताय नमः। ओम मृगपाणये नमः। ओम जटाधराय नमः। ओम कैलासवासिने नमः। ओम कवचिने नमः। ओम कठोराय नमः। ओम त्रिपुरान्तकाय नमः। ओम वृषङ्काय नमः। ओम वृषभारूढाय नमः। ओम भस्मोद्धूलितविग्रहाय नमः। ओम सामप्रियाय नमः। ओम सूरमयाय नमः। ओम त्रयीमूर्तये नमः। ओम अनीश्वराय नमः। ओम सर्वज्ञाय नमः। ओम परमात्मने नमः। ओम सोमलोचनाय नमः। ओम सूर्यलोचनाय नमः। ओम अग्निलोचनाय नमः। ओम हविर्यगमयाय नमः। ओम सोमाय नमः। ओम पञ्चवक्त्राय नमः। ओम सदाशिवाय नमः। ओम विश्वेश्वराय नमः। ओम वीरभद्राय नमः। ओम गणनाथाय नमः। ओम प्रजापतये नमः। ओम हिरण्यरेतसे नमः। ओम दुर्दशाय नमः। ओम गिरीशाय नमः। ओम गिरीशाय नमः। ओम अनघाय नमः। ओम भुजङ्गभूषणाय नमः। ओम भर्गाय नमः। ओम गिरिधन्विने नमः। ओम गिरिप्रियाय नमः। ओम कृतिवाससे नमः। ओम पुरारातये नमः। ओम भगवते नमः। ओम प्रमथाधिपाय नमः। ओम मृत्युञ्जयाय नमः। ओम सुष्मतनवे नमः। ओम जगद्व्यापिने नमः। ओम जगद्गुरवे नमः। ओम व्योमकेशाय नमः। ओम महासेन जनकाय नमः। ओम चारुविक्रमाय नमः। ओम रुद्राय नमः। ओम भूतपतये नमः। ओम स्थाणवे नमः। ओम आहिर्बुध्यान्याय नमः। ओम दिगम्बराय नमः। ओम अष्टमूर्तये नमः। ओम अनेत्कामने नमः। ओम सात्विकाय नमः। ओम शुद्धविग्रहाय नमः। ओम शाश्वताय नमः। ओम खण्डपरशवे नमः। ओम अजपाशविमोचकाय नमः। ओम मृडाय नमः। ओम पशुपतये नमः। ओम देवाय नमः। ओम महादेवाय नमः। ओम अव्ययाय नमः। ओम प्रभवे नमः। ओम पूषादन्तभिदे नमः। ओम अव्यग्राय नमः। ओम दक्षाधुरहराय नमः। ओम हराय नमः। ओम भगनेत्रभिदे नमः। ओम अव्यक्ताय नमः। ओम सहस्राक्षाय नमः। ओम सहस्रपादे नमः। ओम अपवर्गप्रदाय नमः। ओम अनन्ताय नमः। ओम तारकाय नमः। ओम नर्मदेश्वराय नमः भनेर यहाँहरूले महादेवका 108 नामहरूलाई यहाँहरूले वाचन गर्न सक्नुहुनेछ। यसरी वाचन गर्नुभयो भने महादेव अति नै प्रसन्न हुनुहुनेछ भन्ने धर्मशास्त्रहरूले बताएको पाइन्छ। यसै गरी यहाँहरूले यसपछि शिव स्तोत्रलाई अगाडि बढाउन सक्नुहुनेछ। 108 वाचन नाम, 108वटा नामहरू महादेवका नामहरू उच्चारण गरिसकेपछि अन्तमा ओम श्री शिव अष्टोत्तर शतनाम पाठम समर्पयामि भनेर 108 नाम वाचन गरेपछि 108 नाम वाचनको अन्त्य गर्न सक्नुहुनेछ। र त्यसपछि यहाँले शिव स्तोत्र ओम नमः शिवाय शिव स्तोत्र पनि यहाँहरूले वाचन गर्नुपर्ने हुन्छ। त्यसो गरेमा शिवरात्रिको फल यहाँहरूलाई प्राप्त हुनेछ भन्ने धर्मशास्त्रमा विश्वास धर्मशास्त्रले बताएको पाइन्छ। शिव स्तोत्र ओम नमः शिवाय श्री गणेशाय नमः शिव स्तोत्र यस प्रकार रहेको छ। नागेन्द्र हराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिल चन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकराय नमः शिवाय। शिवाय गौरी बदनाब्ज भृङ्ग सूर्याय दक्षा दोरनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। वशिष्ठ कुम्भोदव भगौतमार्य मुनीन्द्र देवाचर्चित शेखराय चन्द्रार्क वैश्वानरलोचनाय तस्मै ओकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै एकाराय नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं य पठेत् शिवसन्निधौ शिवलोकम वाप्नोति शिवेन सह मोदते। ओम श्री शिव पाञ्चाक्षर स्तोत्र पाठं समर्पयामि भनेर यहाँहरूले यो स्तोत्र वाचन गरेपछि भन्न सक्नुहुनेछ। त्यसपछि यहाँले धूप बाल्न सक्नुहुनेछ। धूप बाल्दाखेरि वनस्पति रसोद्भूतो गन्धाद्यो गन्धो उत्तम आग्रेय सर्वदेवानां धूपयं प्रतिगृह्यतां भनेर ओम श्री भगवते साम्ब सदा शिवाय नमः धूपामाग्मा घ्रापयामि भनेर यहाँहरूले धूप बाल्न सक्नुहुनेछ। त्यसपछि यहाँले दीपहरू बाल्न सक्नुहुनेछ। ओम श्री भगवते साम्ब सदा शिवाय नमः दीपम दर्शयामि भनेर दीप देखाइदिन सक्नुहुनेछ। त्यसपछि नैवेद्यहरू चढाउन सक्नुहुनेछ। ओम श्री भगवते साम्ब सदा शिवाय नमः नैवेद्यम निवेदयामि। त्यसपछि आचमन गर्न सक्नुहुनेछ। त्यसपछि ऋतु अनुसारका फलहरू चढाउन सक्नुहुनेछ। त्यसपछि ऋतुहरूका अनुसारका फलहरू चढाउँदाखेरि ओम श्री भगवते साम्ब सदा शिवाय नमः ऋतुफलम निवेदयामि भन्न सक्नुहुनेछ। ताम्बुल चढाउन सक्नुहुनेछ। ओम श्री भगवते साम्ब सदा शिवाय नमः ताम्बुलम समर्पयामि भन्न सक्नुहुनेछ। त्यसै गरी अब यहाँहरूले दक्षिणा अर्पण गर्न सक्नुहुनेछ। ओम श्री भगवते साम्ब सदा शिवाय नमः दक्षिणाम समर्पयामि। अनि त्यसपछि यहाँले आरती गर्न सक्नुहुनेछ। आरती गर्दा कदली गर्भ सम्भूतम कर्पूरतम तु प्रदीपितम आरार्तिकमहं कुर्वे पश्चिमे वरदो भव। ओम श्री भगवते साम्ब सदा शिवाय नमः आरार्तिकम समर्पयामि भनेर आरती गर्न सक्नुहुनेछ। त्यसपछि प्रदक्षिणा गर्न सक्नुहुनेछ। ओम श्री भगवते साम्ब सदा शिवाय नमः प्रदक्षिणाम समर्पयामि। त्यसपछि यहाँहरूले गायत्री मन्त्रहरू उच्चारण गर्न सक्नुहुनेछ। ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात् भनेर यहाँहरूले यथाशक्य जप गर्न सक्नुहुनेछ। यो जप गर्ने विधि शुक्ल यजुर्वेद अनुसार बताइएको छ र मन्त्र पुष्पाञ्जलीहरू गर्न सक्नुहुनेछ। ओम श्री भगवते साम्ब सदा शिवाय नमः मन्त्र पुष्पाञ्जलिम समर्पयामि भन्न सक्नुहुनेछ। त्यसपछि यहाँहरूले दण्डवत प्रणाम गर्न सक्नुहुनेछ। दण्डवत प्रणाम गर्ने बेलामा ओम श्री भगवते साम्ब सदा शिवाय नमः साष्टाङ्ग दण्डवतम समर्पयामि भन्न सक्नुहुनेछ। त्यसपछि अब यहाँहरूले प्रार्थना श्लोकहरू गर्न सक्नुहुनेछ। प्रार्थना, नमस्कार प्रार्थना अर्थात् प्रार्थना श्लोकहरू। प्रार्थना श्लोक गर्दाखेरि यहाँहरूले मिठो सुरमा हातमा चन्दन फुल लिएर प्रार्थना मुद्रामा सुरिलो भाकामा मिठो स्वरमा मन्द गतिमा प्रार्थनाहरू गर्न सक्नुहुनेछ। प्रार्थना सकेसम्म कण्ठ पार्नुभयो भने अझै राम्रो हुनेछ। कण्ठ पार्दाखेरि यहाँहरूको मन भावना पुस्तकतिर नगएर भगवान्तिर जाँदा छिटो भगवान् प्राप्ति हुने, भगवान्सँग जोडिन सकिने धर्मशास्त्रहरूले बताएका छन्। कण्ठ पारेपछि मनले मन्त्र अनुसार भगवान्को रूप ध्यान स्मरण गरी प्रार्थना सरल र प्रभावकारी हुन्छ भन्ने समेत धर्मशास्त्र अनुसार हामी विश्वास गर्न सक्दछौँ। र त्यसपछि प्रार्थना गर्ने बेलामा भन्न सक्नुहुनेछ ओम श्री गणपतये नमः, ओम श्री परमात्मने नमः, ओम पितृभ्यो नमः, ओम कुलदेवताभ्यो नमः, ओम इष्टदेवताभ्यो नमः, ओम गुरुभ्यो नमः भनेर यहाँहरूले अब श्लोकहरू भन्न सक्नुहुनेछ। अब लागौँ श्लोकतर्फ। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देवः। शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं नमस्तुते। तु महामाये श्रीपीठे सुरपूजिते शङ्खचक्रगदाहस्ते महालक्ष्मी नमस्तुते। नमस्ते गरुडारूढा कोलासुरभयङ्करी सर्वपापहरे देवी महालक्ष्मी नमस्तुते। आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते।
ओम जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव धात्री स्वाहा सुधा नमस्तुते। ओम गंगे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। बहुरूपिण गायत्र्यादित्य सन्धे सरस्वती अजरे अमरे देवी ब्रह्मयोनि नमस्तुते। सरस्वती मया दृष्टा वीणा पुस्तक धारणी हंस वाहनं संयुक्ता विद्यादान करोतु मे। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नमो गोभ्य श्रीमतीभ्य सौरभेभ्य एव नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। सच्चिदानन्द रूपाय विश्वपत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। आदौ राम तपोवाणी दिगमनं हत्वा मृगं काञ्चनम वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं बालिनिग्रहणं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चाद्रावण कुम्भकर्ण हननमेतद्वै रामायणम्। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। मूकं करोति वाचालं पङ्गु लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेश नाशाय गोविन्दाय नमो नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। ओम श्री कृष्णाय नमः। अर्थात् जुन जुन देवताको पूजा गरिएको छ सोही देवताको नाम लिँदै फूल चन्दन नमस्कार अर्पण गर्नुपर्दछ। गुरु दीक्षा लिएको भएमा यहाँहरूले गुरु मन्त्र अनुसार गर्नुहोस् भन्ने मैले विश्वास लिएको छु, गर्नुहुनेछ भन्ने विश्वास लिएको छु, गर्नु भइरहेकै छ भन्ने कुरा पनि यहाँहरूबाट मैले विश्वास लिएको छु। यदि आफूले नित्य पूजा गर्न सकिएन भने अगरबत्ती बालेर कलशमा जल राखी भगवानको अगाडि उभिएर वा बसेर माथि उल्लेख गरेका प्रार्थनाहरू मात्र गरिए भने पनि लाभ मिल्दछ भन्ने कुरा समेत धर्मशास्त्रहरूमा बताएको पाइन्छ। र यसै यति पूजा गरिसकेपछि यहाँहरूले अन्त्यमा चाहिँ क्षमायाचना मन्त्र गर्न सक्नुहुनेछ। क्षमायाचना मन्त्रको लागि आवाहनं न जानामि न जानामि विसर्जनं पूजा चैव न जानामि क्षमस्व परमेश्वर मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्ण तदस्तु मे। ओम श्री भगवते साम्ब सदा शिवाय नमः। क्षमा याचनां समर्पयामि। ओम शिवार्पणम् अस्तु भनेर तस्मै नमः परेशाय ब्रह्मण्यन्त शक्तये अरूपाय रुरूपाय नमः आश्चर्य कर्मणे नमः आत्मप्रदीपाय साक्षिणे परमात्मने नमो गिरां विदुराय मनश्चेतसामपि। श्रीमद् भागवत गीताको यो श्लोक भन्न सक्नुहुनेछ। र सर्वशक्तिमान सर्वेश्वरमय परब्रह्म परमात्मालाई म नमस्कार गर्दछु। उहाँ अरूप भएर पनि बहुरूप हुनुहुन्छ। उहाँको कर्म अत्यन्त आश्चर्यमय छ। स्वयं प्रकाश सबैका साक्षी परमात्मालाई म नमस्कार गर्दछु। मन, वाणी र चित्तले स्पर्श गर्न नसक्ने यस्ता परमात्मालाई म प्रणाम गर्दछु भनेर यहाँहरूले यसरी महाशिवरात्रिको पूजा आराधना गर्न सक्नुहुनेछ। शिव भजनहरू गर्न सक्नुहुनेछ, जागरण बस्न सक्नुहुनेछ। विधि अनुसार यहाँहरूले जति सक्नुहुन्छ त्यो अनुसार गर्न सक्नुहुनेछ। र सम्पूर्ण धर्मानुरागी महानुभावहरू, भगवानका भक्तहरू, महाशिवरात्रिको विषयमा यहाँहरूले यस भिडियोलाई सुनिदिनु भयो, पक्कै पनि यहाँहरूले धर्मबाट विशेष लाभ लिनुहुनेछ भन्ने विश्वास लिएको छु। मैले आफूले धर्मग्रन्थहरूले बताए अनुसारका कुरा यहाँहरूले जाने बुझेकै कुरा यस धरतीमा जन्मिसकेपछि ज्ञानगुणका कुराहरू सकेसम्म बाँड्दै लैजानु पर्दछ भन्ने मान्यता अनुरूप समाज परिवर्तन र रूपान्तरणका निमित्त मैले यहाँहरूलाई धर्मप्रतिको रुचि बढोस्, बढ्दै जानेछ भन्ने विश्वास लिँदै जानेको कुरा स्मरण गराउँदै प्रस्तुति गरेँ। सुनिदिनु भयो, सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र जो जो दर्शक महानुभावहरू नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मलाई थप भिडियोहरू बनाउनका लागि हौसला प्रदान गरिदिनु हुनेछ भन्ने समेत विश्वास लिँदै र सब्सक्राइब गरिसक्नु भएको छ भने धेरै धेरै धन्यवाद दिँदै सब्सक्राइब गरिसक्नुभएका महानुभावहरूलाई लाइक, सेयर र कमेन्ट गरिदिनु हुनेछ भन्ने विश्वास लिँदै महाशिवरात्रिको विषयमा भोलि अर्थात् 2080 साल फागुन महिनाको 25 गते परेको महाशिवरात्रिको विषयमा मैले यहाँलाई जानकारी गराएँ। सो प्रस्तुति यहीँ बन्द गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, ओम नमः शिवाय।